राष्ट्रिय स्वतन्त्र पार्टीका रासपा सभापतिमा फेरि रवि लामिछाने चयन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा सभापतिमा पुनः रवि लामिछाने चयन भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता पुनः प्राप्त गरेसँगै लामिछानेलाई आइतबार पार्टी कार्यालय वसुन्धरामा बसेको केन्द्रीय समिति बैठकले सभापतिको जिम्मेवारी सुम्पेको हो। लामिछानेले अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनः प्राप्त गरेको कारण सर्वोच्च अदालतले सांसद पद खारेज गरिदिएपछि पार्टी सभापतिबाट हट्नु परेको थियो। रवि लामिछानेलाई सभापति चुन्न रासपाका आजै छोटो समयमा तिनै बैठक बसे। पहिलो बैठकमा रविलाई केन्द्रीय सदस्यमा प्रस्ताव गरी पारित गरिएको थियो। दोस्रो बैठकमा सभापति प्रस्ताव गरिएको थियो। तेस्रो बैठकमा रविको सभापतित्वमा चलिरहेको छ। रविले नागरिकता लिएसँगै बालुवाटारमा ओली प्रचण्ड छलफलको एजेन्डामा गृह मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता साझा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा भेटवार्ता भएको छ। सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेलाई शुक्रबार अनागरिक ठहर गरेसँगै सत्ता साझा दलका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले नागरिकता विवादमा परेर पद गुमाएपछि नयाँ गृहमन्त्रीको खोजी सुरु भएको छ। सर्वोच्चले अनागरिक ठहरसँगै उपप्रधान तथा गृहमन्त्री लामिछानेले शुक्रबार नै राजीनामा दिएका थिए। यस्तोमा देशभरको आन्तरिक सुरक्षा प्रशासन हाँक्ने नयाँ गृहमन्त्रीको खोजी भइरहेको रविले राजीनामा दिए पनि रासपाले गृह मन्त्रालय आफैहरूले नै पाउनुपर्ने अडान लिएको छ। रविको राजीनामापछि अहिले गृह मन्त्रालय प्रधानमन्त्री प्रचण्डले नै सम्हालिरहेका छन्। गत पुस 10 गते सत्ता साझेदारबीच भागबण्डाका क्रममा रविले गृह नपाएसम्म सरकारमै नजाने अडान लिएका थिए। गृहमन्त्री नदिए सरकारमै नजाने रविको अडानपछि ओली र प्रचण्डको सल्लाहमा उक्त जिम्मेवारी दिएको थियो। तर रविले पद गुमाएपछि प्रधानमन्त्री प्रचण्डले गृह कसलाई दिने भन्ने निर्णयमा पुगेका छैनन्। 2050मा लिएको नागरिकता लिन निस्सा दिएपछि आइतबार जिल्ला प्रशासन काठमाडौँबाट रविले नेपाली नागरिकको हैसियतता प्राप्त गरिसकेका छन्। यस्तोमा रासपा संसदीय दलको नेताको पद पनि गुमाएका रवि 6 महिनाका लागि गृहमन्त्री फर्किने सक्ने बाटो यथावत छ। तर उनलाई गृहमा फर्काएर 6 महिनाभित्र उपनिर्वाचनमा सांसदमा नआए उनको संविधान फेरि जानेछ। यो विवादबीच ओली र प्रचण्डबीच भावी गृहमन्त्रीको टुङ्गो गर्ने जुटेका छन्। यसअघि सरकारको नेतृत्व दर्ता दलले नै गृह मन्त्रालय लिने चयन थियो, तर सत्ता भागबण्डा मिलाउँदा यसपटक गृह रविले लिएका थिए। तर यसपटक गृह आफै राख्ने योजनामा प्रधानमन्त्री छन् र उता ओलीलाई भने गृह रासपालाई नै दिनुपर्ने दबाव छ। यो तनावबीच ओलीले बालुवाटार पुगेर प्रधानमन्त्रीसँग छलफल गर्दैछन्। यो भेटमा यही महिना अन्तिम साता हुने भनिएको राष्ट्रपतिको निर्वाचनबारे पनि कुरा हुने बताएको छ। माओवादीले गत पुस 10 गते एमालेसँग भएको सहमति बाहिर गएर राष्ट्रिय सहमतिको व्यक्ति राष्ट्रपतिमा खोज्नुपर्ने बताएको छ। सहन्यायाधिवक्ताका रेग्मीको जवाफमा चित्त नबुझेपछि माननीय न्यायाधीशलाई ईश्वर खतिवड़ाले त प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को उम्मेदवारको योग्यता सम्बन्धी दफा पढेर मात्रै सुनाउनु भएन, लोकसेवा आयोगमा जागिर खान नागरिकता चाहिन्छ कि चाहिँदैन भनेर समेत सोध्नु भएको थियो। नभन्दै दोस्रो दिन रवि लामिछाने र निवेदकहरूको जवाफी बहसपछि शुक्रबार गृहमन्त्री रवि लामिछानेले उपप्रधानमन्त्री, गृहमन्त्री, प्रतिनिधि सभा सदस्य र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेतबाट हात धुनु पर्यो। भलै उक्त पदहरू उनले प्रक्रिया सम्मत ढङ्गले अमेरिकी नागरिकता त्यागेको निस्सा जिल्ला प्रशासन कार्यालयलाई नदिएसम्मका लागि मात्रै हो। जिल्ला प्रशासन कार्यालयमा उपस्थित भएर नेपाली नागरिकता पुनः कायम हुनको लागि दर्ता गरी पाऊँ भनी सही छाप लगाएको बेलादेखि उनको नागरिकता सम्बन्धी विषय सकिनेछ। लामिछानेको नागरिकता सम्बन्धी विवाद जति सजिलो छ, आउँदा दिनमा उनले एकै पटक अमेरिका र नेपालको राहदानी प्रयोग गरेको विषय अझ पछि पेचिलो र गम्भीर छ। रवि लामिछानेले नेपाली नागरिक हुन् भन्ने विषयमा र उनी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्नेहरूले विवाद गरेन। निवेदकहरूका कानुन व्यवसायीहरूले नै लामिछानेले नेपालको कानुन बमोजिम प्रक्रिया र विदेशी नागरिकता लिइसकेपछि प्रत्येक नेपाली पुरा गर्नुपर्ने दायित्व पुरा गर्नुपर्छ भन्ने निवेदकहरूको माग सर्वोच्च अदालतले जायज ठहर गरिदिएको छ। लामिछानेले नागरिकता पुनःप्राप्तिको प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्दै निवेदकहरूको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले भने, हाम्रो भनाइ कानुन सबैका लागि बराबर हो। लामिछानेले पनि नेपालको कानुन अनुसरण गर्नुपर्छ भन्ने मात्रै हो। लामिछानेले नागरिकता नपाएको खण्डमा हामी लामिछानेलाई नागरिकता दिनुपर्छ भनेर बहस गरौँला, तर अहिले चाहिँ रवि लामिछानेले नागरिकता पुनःप्राप्तिको प्रक्रिया पुरा गर्नुपर्छ। रवि लामिछानेको राष्ट्रियतामाथि कुनै प्रश्न वा शङ्का छैन। लामिछानेले नेपाली थिए, हुन् र भोलि पनि नेपाली नै रहनेछन्। तर उनले नेपाली नागरिकता त्याग गर्दै अमेरिकाको नागरिकता लिएदेखि आजका दिनसम्म कहाँ कहाँ के के कमजोरी गरे भन्ने कुराको समीक्षा हुन जरुरी छ। लामिछानेका एक दर्जन कमी कमजोरीहरू यहाँ संक्षिप्त रूपमा उल्लेख गरिएको छ। एकमा अमेरिकी नागरिकता नेपाली राहदानी। अमेरिकी राहदानी प्रयोग गरेर गैर पर्यटकीय भिसामा पहिलो पटक 22 जेठ 2071मा नेपाल आएका लामिछानेले 13 जेठ 2072मा नेपाली राहदानी पनि बनाएका थिए। अमेरिकाको नागरिकता लिइसकेपछि र अमेरिकाकै पासपोर्ट प्रयोग फेरि नेपालमा आई नेपाली नागरिकता प्रयोग गरी राहदानी बनाउनु आवश्यक थिएन। 2 गैर कानुनी रूपमा काम। पारिवारिक भिसामा नेपाल आएका लामिछानेले आफू नेपालमा बस्दा अमेरिकी नागरिकता रूपमा श्रम स्वीकृति लिएर टिभी कार्यक्रम सञ्चालन गरेको बताएका छन्। खासमा पारिवारिक वा पर्यटकीय भिसा नेपाल आएका विदेशीहरूले नेपाल काम गर्न पाउँदैनन्। अध्यागमन नियमावली 2071 को दफा 20 को 920 अनुसार पर्यटक र परिवारको सदस्यका हैसियतले भिसा पाउने विदेशीले नेपालभित्र रहँदा पारिश्रमिक लिई वा नलिई कुनै उद्योग, व्यापार, व्यवसाय वा संस्थामा काम गर्न पाइने छैन। नेपालको राज्य संयन्त्र बलियो भएको र भई लामिछानेलाई गैर कानुनी रूपमा काम गरेको अभियोगमा त्यति बेलै अमेरिका डिपोर्ट गर्न सक्थ्यो, तर गैर पर्यटकीय भिसामा नेपाल आई लामिछानेले काम गर्नु हुँदैन थियो। 3 नागरिकता त्यागेको जानकारी गराएनन्। अमेरिकी नागरिकले नेपाल अवैध रूपमा काम गरिरहेको कुरा उठिसकेपछि लामिछानेले विरोध भयो। 2074 जेठमा अमेरिकाको नागरिकता त्यागेको जानकारी नेपाल स्थित अमेरिकी दूतावासमा थिए। दूतावासले उनको अमेरिकी नागरिकता त्यागेको निवेदकलाई स्वीकार गर्यो। लामिछानेले अमेरिकी नागरिकता त्याग गरे पनि उनी उक्त कुराको निस्सा नागरिकता जारी गर्न तोकिएको कार्यालयमा अधिकारी प्रमुख जिल्ला अधिकारीलाई बुझाएनन्। उनले आफ्नो अमेरिकी नागरिकता त्यागेपछि उनले चलाउने टिभी कार्यक्रमको एउटा एपिसोडमा भनेका छन्, मलाई थाहा छ मेरो त्यही प्यारो नागरिकता पनि खोज्ने व्यवस्था कहीँ न कहीँ संविधानमा लेखिएको छ होला भनेर संविधानका पाना पाना खोज्ने काम पनि भइसकेको छ। यसले उनलाई नागरिकता पुनःप्राप्तिको प्रक्रिया चल्नुपर्छ भन्ने थाहा भएको देखिन्छ। नागरिकता जस्तो वस्तुलाई एउटा कागजी परिचय पत्र मात्रै नसम्झिएर पुनःप्राप्तिको प्रक्रिया चाल्नु पर्थ्यो। 4मा विवादास्पद पार्टीको नाम। गत वैशाख सम्पन्न स्थानीय तहको निर्वाचनपछि स्वतन्त्र उम्मेद्वारहरूले लोकप्रियता हासिल गरिरहेका छन्। बेला त्यही स्वतन्त्र शब्द प्रयोग गरी लामिछानेले पार्टी नै दर्ता गरी स्वतन्त्र उम्मेद्वारहरूसँग ठ्याक्कै मिल्दोजुल्दो र आम मतदाता झल्किने गरी राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्ने जुन रवि जतिको व्यक्तिले गर्नु हुँदैन थियो। 5मा सांसद पदको शपथ। लामिछानेको नागरिकता छानबिन गरी पाऊ भन्दै एकातिर गृह मन्त्रालय र दोहोरो पासपोर्ट लिएको भन्दै अख्तियार र परराष्ट्र मन्त्रालयमा समेत उजुर परेको थियो। आफ्नो उम्मेदवारी र नागरिकताको विषय छानबिनको दायरामा रहेको व्यक्तिले मैले नै म विरुद्ध लागेको अभियोगको सफाई पाउँछु र सांसदको पद शपथ लिन्छु भन्न सक्नु पर्थ्यो। 6मा संसदीय दलको नेता। संसदीय दलको नेता आफ्नो पार्टीले सरकारको नेतृत्व गर्ने स्थिति आए प्रधानमन्त्री हुने पहिलो र प्रमुख दावेदार हो र देशको प्रधानमन्त्रीसम्म हुन सक्ने संसदीय दलमा नागरिकता र राहदानीमाथि छानबिन अनुसन्धान चलिरहेका लामिछानेले 4 पुस 2069मा सर्वसम्मत रूपमा संसदीय दलको नेता भई रवि जतिको व्यक्तिले संसदीय दलमा अरूलाई उठ्न दिने हिम्मत गर्नुपर्थ्यो वा पार्टीले नै उनलाई रोक्नु पर्थ्यो। साथमा सुरुमै स्वार्थ बाँझ्ने मन्त्रालयको मन्त्री पुराना दल र नेताहरूभन्दा भिन्दै तरिकाले काम गर्छु भन्ने प्रतिबद्धता गरेर नै लामिछानेको दलले दर्ता भएको छोटो समयमा नै लोकप्रियता हासिल गरेको र जनताले अरूभन्दा भिन्दै ठानेर गरेको विश्वास जगाउन पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदै हुनुहुन्थ्यो। जाने पर्ने स्थिति आए लामिछानेले बाहेक जानु पर्थ्यो। रवि लामिछानेले यस कारण जान हुँदैन थियो कि एउटा त जनताले लामिछानेको वैकल्पिक राजनीतिक फरक नजरले हेरेका छन् र अर्को उनीमाथि सरकारले अनुसन्धान गर्दैछन्। तर यी सबै कुरा चटक्कै भुलेर आफ्नो नागरिकता दोहोरो पासपोर्टबारे अनुसन्धान गरिरहेको मन्त्रालयको दावी गरेपछि आम जनता अचम्मित भएका थिए। लामिछानेले कुनै पनि हालतमा गृह मन्त्रालय सम्हाल्न जानु हुँदैन थियो। 8मा उपप्रधानमन्त्री छोड्न नसक्नु। यतिको गरिबी देशमा यति उपप्रधानमन्त्री किन चाहिन्छन् भनेर अनुसन्धान र नैतिकताका कुरा गर्ने लामिछानेले आफै पहिलो पटक सांसद निर्वाचन हुने बित्तिकै चौथो उपप्रधानमन्त्री बन्न पुगी र पुराना नेताहरूको विकल्पमा देशलाई लैजानुपर्छ भनी लामिछानेले मलाई गृहमन्त्री भए पुग्छ, उपमन्त्री चाहिँ भन्न सक्नु पर्दथ्यो। 9मा मन्त्री परिषदमै प्रतिपक्षी आफ्नो नेतृत्वमा सरकारमा गएको केही दिनमै लामिछानेले संसदीय प्रणाली र अभ्यासमा कोही कतै नझुकिएको र नमिल्ने मन्त्री परिषदमै प्रतिपक्षको भूमिका खेल्छुसम्म भन्न भ्याए। संसदीय प्रणालीमा प्रधानमन्त्री सर्वसर्वा हुन्छन् र प्रधानमन्त्री र सरकारको काम उसले ल्याएको नीति तथा कार्यक्रम विरोध गर्ने वा फेल गराउने अधिकार कुनै मन्त्री वा सरकारलाई समर्थन गर्ने दललाई हुँदैन। सत्तारूढ दलले सरकारको नीति कार्यक्रममा समर्थन नगरे प्रधानमन्त्रीले त्यस्ता सांसदहरूको पद सिद्धाउन सक्छन्, अर्थात् संसद विघटन गर्न सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रतिपक्षमा बस्नु पर्थ्यो कि मन्त्री परिषदमै प्रतिपक्षको भूमिका खेल्छु भन्ने अपरिपक्व कुरा बोल्नु हुँदैन थियो। धैर्य गरेको भए के हुन्थ्यो?